श्री राजु गुरुङज्यूलाई यस कार्यक्रमको अलङ्करण गरिदिनु हुन अनुरोध गर्दछु। सभापतिको आसन ग्रहणपछि अतिथिहरूको आसन ग्रहणको लागि प्रमुख अतिथि जनप्रतिनिधि वडा नम्बर 11 को यसै गरी अतिथिकै आसन सम्मान साथ सम्मानको लागि पङ्कज पोदार, यसै चौपाटी टोल विकासका सल्लाहकार श्री म्याडमहरूलाई सल्लाहकार श्री शिव बस्यालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सम्मान गरिदिनु हुन म्याडमहरूलाई। श्री बासु शर्मा सुवेदी हुनुहुन्न। यसै सम्मान बुटोल टुडे दैनिक पत्रिकाका पत्रकार श्री रुद्र हरिकुमारज्यूलाई, कोषाध्यक्ष श्री जीवन कुमार कमला केसीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सदस्य श्री स्थानमा आसन ग्रहण अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। राधिका ग्यावली। हामी
प्रमुख अतिथिज्यू, म गएँ, ढिलो सूचना गरी थाहा पाएँ र पनि एकचोटि त पुगेँ र अब पनि कोभिड फेरि फैलियो भने हामी विकासको कामहरू त गर्दै जाउँला, लड्दै जाउँला, पहिला स्वास्थ्यलाई पनि बाट जोगिनुपर्ने हुन्छ कोभिडबाट, अरू रोगबाट, सरुवा रोगबाट। हामी मलाई गत साल खड्केको हुँदाखेरि मैले पहिला नै यो प्रस्तुत गर्न चाहेँ र आइन्दा त्यो लक्ष्मी दिदी कहाँ जस्तो नहोस्, म ढिलो गरी थाहा पाएँ। यदि अलिक बढी भएको थियो भने हामी चाँडै नै हस्पिटल पुर्याउन सक्थ्यौँ। हुनसक्छ भाग्यले साथ दियो, छिटै सन्चो हुनुभयो। र यसपालि पनि अब यदि आइहाल्यो भने अथवा अन्य रोगहरूबाट पनि यस्तो महामारी फैलिने अवस्था आयो भने एक अर्काले छरछिमेकको चाहिँ नि हालखबर लिइरहनु पर्ने र थाहा दिनुपर्ने जरुरी भएको हुँदाखेरि मैले पहिला यो प्रश्न
ग्रहणको लागि अनुरोध गर्दछु। लेखा समिति सदस्य श्री सत्यज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। धन्यवाद। हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्णलाई।
रहेछ हिजै लाथ्यो झल्को बर होइन पिपलु छायाले आएको म त चौपारी टोलवासीको मायाले भन्दै हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो कागजमा मात्रै भएको छ जनप्रतिनिधि रणबहादुर थापाज्यू, किनकि कागजमा मात्र सीमित भएको उहाँको विविध कार्यक्रम आज चाहिँ नि अधिवेशन रहेको कारणले हामीले यहाँ सिग्नेचरहरू हिजै गराइसकेको थियौँ। म मेरो सम्पूर्ण तपाईँहरूले गरेका गतिविधिहरूमा मेरो चाहिँ नि सहमति छ भन्ने हेतुले कागजमा उपस्थिति गराइएको छ र उहाँको मैले स्मरण गरेँ। त्यसै गरी यो के भन्छ जुम कलेक्सनको त्यहाँसम्म
हाम्रो निरन्तर कार्यक्रममै
यस चौपारी टोल
चौपारी टोल विकास संस्थाको 10औं वार्षिक साधारण सभा।
यहाँ हामीले आफ्नो बुद्धि विवेकले जे जति यो सङ्कलन गर्न सकियो उहाँलाई चाहिँ नि सम्मान गर्न गइरहेछौँ। म यसलाई वाचन गरेर उहाँलाई यहाँ आएर उपस्थिति नगर रूपन्देही प्रशंसा पत्र चौपारी टोल विकास संस्था बुटवल 11 देवीनगर निवासी श्री डाक्टर आविष्कार बस्नेतज्यूले All India Institute of Medical Science उहाँलाई त्यो खाता लगाइदिनु को हाम्रो नमस्ते पदमा प्रशंसा पत्र
ल सहयोगी हात सहयोगी मन सधैँ ठुलो भइजा।
घैँटो फोहोरको सौजन्य लगभग यो 1.8 हामीले अघि नै भने म यहाँ टोलमा
रोक्नुहोस् है एक मिनट है।
ज्यू, आज यस चौपारी टोल विकास संस्थाको 10औं साधारण सभा तथा वनभोज कार्यक्रमका श्रद्धेय अध्यक्ष एवं हाम्रो चौपारी टोल विकास संस्थाका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि उहाँ आफ्नो विशेष कार्यक्रमको व्यस्तताले गर्दा यहाँ उपस्थित हुन सक्नु भएन।
मैले फोटो खिचिदिन्छु। बधाई छ हजुरहरूलाई, हामीलाई त थाहा थिएन, बल्ल थाहा भयो। यो टिका ल्याउने अर्जुन सर चाहिँ अलिक
व्यस्तता बावजुद पनि यहाँ उपस्थित भएर यहाँ यो कार्यक्रममा सरिक हुनुभयो। अतिथिगणहरू, सम्पूर्ण आमा बुवा दाजुभाइ।
के अरे बाहिर निकाल भन्ने आदेश दियो, बाहिर निकाल्न पर्यो। कुनै बेला प्रकृतिले फेरि भित्र बस पनि भन्यो, त्यो भएर भित्र बस्ने प्रक्रियामा पनि हामी बाध्य भयौँ। त्यही भएर सबसे बडा बलवान भनेको नै समय हो। समयले जस्तो साथ नाच्ने हो र हाम्रो पहुँच जति छ त्यति नै गर्ने हो। एउटा हिन्दीमा मुहावरा छ, पैर उतना पसारो जितना चादर है। म टोलको चाहिँ नि नेतृत्व गर्ने, म चाहिँ नि यो नगरको चाहिँ नि विकास गर्छु भनेर मैले सक्दैन। मैले जे जति सक्छु मेरो आफ्नो घाँटी अनुसार मिल्ने चाहिँ नि योजना ल्याएको छु मेरो बुद्धि विवेक अनुसार। र मैले यहाँ सम्पूर्णलाई पहिलो बुँदा मैले भन्न चाहेँ, कति गर्ने सङ्कलन या नगर्ने हुनुहुन्छ? औपचारिक कार्यक्रम यहाँ सकिएको छ। अनौपचारिक रूपमा चाहिने कार्यक्रम अब हाम्रो कार्यक्रमको लागि सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। यो घैँटो ल्याइदिनु होला। ल नाम टिपाइदिनु होला घैँटो कार्यक्रमको लागि। जिसने की शरम उसकी लौडेले बाँड्नको लागि अङ्कित भाइ कता गयो? यहाँ हो, यहाँ यता हो तिमी यहाँ। यसको नियम सुन्नुहोस् है। यसको नियम खेलाडीहरूलाई हुन्छ, आउट हुन्छ। खुट्टाले लतारियो डिस्क्वाली भयो, खुट्टाले छोयो भने पनि डिस्क्वाली हुन्छ। अनि तर कसैले चाहिँ हुटिङ गर्ने छैन। ल भनिदिनुहोस्, अरू नाम लेखाइदियो है। ल सिधा लाग्यो। एरिया भन्दा बाहिर गयो भने डिस्क्वाली, म डिस्क्वाली भन्छु है, मनन गर्नु होला। यो सबैले मिस गरौँ। डन्डा माथि गर, हान्ने पर्यो तयारीमा। ल अब जाम ल छिटो, यो टाइम हेरिनु छ, नत्र यसै धेरै टाइम लस हुन सक्छ।
ल भयो, डिस्क्वाली, डिस्क्वाली। हान्ने पोजिसनमा डन्डा। माथि डन्डा, किन छोयो भने फेरि डिस्क्वाली हुन्छ। टाउको तल, उतामा होइन, टाउको तल। ल, डिस्क्वाली, किनकि मेसो देखियो। ल, यहाँ प्लिज, यहाँ नजिक नबस्ने है, नजिक बस्नु नगर। डिस्क्वाली, डिस्क्वाली, डिस्क्वाली भयो। ल, डिस्क्वाली, डिस्क्वाली भयो। ल, अर्को नेक्स्ट, नेक्स्ट, नेक्स्ट। माथि गर्नुहोस् है, माथि उठाउनुहोस्। माथि, माथि, हात माथि हो त, उठाउने हान्ने तरिकाले। ल भयो, समय बर्बाद हुन्छ, डिस्क्वाली। हामीसँग अरू कार्य।
नारायण रिजाल।
हान्ने तरिकाले माथि लौरो।
नारायण सर, ओ नारायण सर, ल तयार हुनु।
ल, डिस्क्वाली, डिस्क्वाली भयो। किनकि
बच्चाको पालो आउँदैछ, बच्चा रेडी हुनु होला। शुभम गुरुङ।
हान्ने तरिकाले, लौरो हान्ने तरिकाले। ल, घुमाइदिनु, घुमाइदिनु, तिन। अँध्यारो।
महिलामा कोही हुनुहुन्छ ल भन्नु त।
ल, डिस्क्वाली, डिस्क्वाली। चक्कर, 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 चक्कर लगाउनु। ल, ल, हान्ने तयारीमा। देखे त भइहाल्यो नि।
ल बच्चातर्फ पर्सुन बस्याल तयार हुनुहोला। पर्सुन बस्याल।
पुरा स्टेट जानुभएको छ। पुरा स्टेट है।
बच्चामा पर्सुन बस्याल। खाउला चिसो। ल भयो, समय बर्बाद हुन्छ। ल बिस्तारै।
नघुमाइकन त त्यसै देखिन्छ।
ल सिधै।
भैटो फोहोर त दिने हुनै पर्छ नि त।
पवन पन्थी तयार हुनु। पवन पन्थी। ल भयो भयो।
हो दियो हौ, फाटेको मन सिलाउने सियो हौ, तिमी मलाई प्रलय नहेर्ने, मैले हाँसे गरेर के गर्ने? ओ डाँडा करे साइली, मैले हाँसे गरेर के गर्ने? ओ डाँडा।
सुरुमा देवी पथबाट।
ल निकाल निकाल ल। अर्को नेक्स्ट नाम भन्नु।